मैले आजभन्दा एक दुई दिन अगाडि एउटा भिडियो अपलोड गरेको थिएँ, टिकटक र फेसबुक दुवैमा हालेको थिएँ र त्यो भिडियो चाहिँ रिसर्चमा कति लगानी गर्नुपर्छ र हाम्रो देशमा कति लगानी रिसर्चमा भइरहेछ अथवा हाम्रो देशको बजेट कति पर्सेन्ट चाहिँ रिसर्चमा गइरहेछ भन्ने कुरामा प्रश्न उठाएको थिएँ। सायद धेरैजनालाई यो प्रश्न जायज लाग्यो होला र सामाजिक सञ्जालमा एकदम धेरै सेयर गरिदिनु भएको थियो टिकटक र फेसबुक दुवैमा। त्यो कुराले मलाई खुसी पनि लाग्यो कि हामीले चाहिँ एउटा जायज प्रश्न उठाउँदाखेरि सिटिजन अलिकति भए पनि एजुकेटेड भइसक्नु भएको छ कि त्यसमा चर्चा गर्न रेडी हुनुहुन्छ भन्ने कुराले मलाई खुसी लाग्यो। त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते, मेरो नाम विकल, म हाल नर्वेजियन रिसर्च सेन्टरमा as a gene technology scientist काम गर्दैछु। यो भिडियो बनाउनुको मेरो उद्देश्य के हो भन्दाखेरि, जसरी मैले अघि अगाडिको भिडियोको बारेमा भने, एउटा चर्चा र बहसलाई सकारात्मक रूपमा लिइदिनु भयो भनेर, र त्यो भिडियोको मैले अलिअलि कमेन्टहरू हेर्ने मौका पाएँ। त्यहाँ धेरै प्रकारका कमेन्ट थिए, तर मैले चाहिँ विशेष गरी एउटा थिममा भएको कमेन्टलाई चाहिँ म त्यसमा बसेर केही कुरा गर्न राख्न चाहन्छु। यो सबैलाई महत्त्वपूर्ण हुनसक्छ, त्यसैले अन्तिमसम्म हेरिदिनु होला। के कुरामा म फोकस हुन चाहन्छु भन्दाखेरि, म लगायत अरू पनि एक्सपर्ट्सहरू जो चाहिँ बाहिर हुनुहुन्छ र एउटा कुनै स्पेसिफिक फिल्डमा चाहिँ एक्सपर्टिज डेभलप गर्नुभएको छ, हामीले हाम्रो देशको लागि के गर्न सक्यौँ अथवा हामीले हाम्रो देशको लागि कन्ट्रिब्युसन कसरी गरिरहेछौँ र गर्न खोज्दैछौँ भन्ने खालको कुरामा म फोकस हुन चाहन्छु अरू कमेन्टमा भन्दा। सायद यो मलाई मात्र होइन, हामी जति पनि बाहिर छौँ, विदेशमा छौँ र एउटा कुनै फिल्डमा एक्सपर्टिज डेभलप गरेका छौँ, हामी सबैको यो चाहिँ एउटा रहर हो अथवा इच्छा छ कि हाम्रो देशको लागि हामीले केही न केही तरिकाले कन्ट्रिब्युट गर्न चाहन्छौँ। र म अहिले यतिखेर चाहिँ अरूको कुरा भन्दा म आफ्नो मेरो व्यक्तिगत इच्छाको कुरा चाहिँ म राख्न चाहन्छु। मैले विगत एक दशकमा रिसर्चबाट जानेको मेरो अनुभव र मेरो ज्ञानलाई मलाई दिनु मन छ, सिकाउनु मन छ, तर मैले त्यो कहाँ गएर सिकाउने, कसरी सिकाउने मेरो देशको विद्यार्थीलाई भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छैन। मलाई के लाग्छ भन्दा हरेक वर्ष म जब नेपाल जान्छु त्यति बेला कुनै युनिभर्सिटीमा जहाँ चाहिँ मोलिकुलर बायोलोजीको डोमेनमा रिसर्च हुन्छ अथवा त्यो कोर्स पढाइन्छ, त्यो फिल्डमा मलाई आफ्नो एक्सपर्टिज दिनु मन छ विद्यार्थीलाई। टिपिकल्ली भन्दाखेरि प्लान्ट साइन्समा अथवा माइक्रोबायोलोजीमा हुनसक्छ। मेडिसिनमा मेरो एक्सपर्टिज होइन, मेरो एक्सपर्टिज मोलिकुलर बायोलोजी चाहिँ प्लान्टमा र एनिमलमा धेरै एप्लाइड हुन्छ ह्युमनमा भन्दा। मेरो काम ह्युमनमा पनि हुन्छ, तर त्यो मेडिकल लेभलमा चाहिँ हुँदैन। र म जब पनि नेपाल जान्छु त्यो बेलामा कुन विश्वविद्यालयमा चाहिँ मेरो एक्सपर्टिजलाई युज गर्न सकिन्छ, म केही क्लासेसहरू लिन चाहन्छु ताकि त्यो विश्वविद्यालयमा ब्याचलर र मास्टर्समा पढिरहेका विद्यार्थीहरूले चाहिँ मैले एक दशकभन्दा बढी अनुभवबाट सिकेको कुराहरू केही न केही सिकाउन सक्यो भने त्यो विद्यार्थीहरूले आफ्नो ब्याचलरमा गर्ने रिसर्च अथवा मास्टर्स लेभलमा गर्ने रिसर्च उनीहरूले जुन तरिकाले सोचिरहेछन् त्योभन्दा अझै फरक र अझै राम्रो तरिकाले गर्न सक्छन् भन्ने कुरामा म विश्वस्त छु। किन भन्दाखेरि अनुभव नै सबैभन्दा ठुलो सिकाइ हो। किताबको ज्ञानभन्दा अनुभवले सिकाएको ज्ञानमा केही न केही फरक पर्छ। किताब प्लस अनुभवको ज्ञान जोडियो भने सुनमा सुगन्ध हुन्छ भन्ने मेरो विश्वास छ। तर मैले यो कुरा कसरी सिकाउन सक्छु, कुन ठाउँमा सिकाउन सकिन्छ, यो कुराको मलाई त्यति अनुभव छैन, किनभने म नेपालको ब्युरोक्रेसीलाई त्यति राम्रोसँग भोगेको छैन र कुनै युनिभर्सिटीमा मिल्छ, त्यहाँको पदाधिकारीहरूले चाहिँ as a visiting professor appoint गर्न सक्नुहुन्छ र मैले चाहेको ज्ञान दिन एउटा मौका पाउँछु भने I would be very happy for that. अब कुन युनिभर्सिटीमा मिल्छ तपाईँहरूले यो भिडियोलाई चाहिँ त्यो युनिभर्सिटीमा रिच आउट गराइदिनु होला। And thanks for supporting. मलाई धेरै खुसी लागेको छ तपाईँहरूले मेरो कन्टेन्टलाई सपोर्ट गर्नुभएको छ। मलाई जस्ट मेरो एउटा ज्ञान बाँड्नु मन छ, त्यति नै हो। धन्यवाद।